जस्तै यो अशोक दर्जिको घर बनिसक्यो, मेरो पनि चाँडै बनियोस्
हजुर,
भनेको भुइँकोटेको त्यति चाहना छ।
तपाईँको त्यो चाहिँ चाहना छ है, छोराले बनाउँछ त्यति चाहिँ अब।
हजुर घडेरी नै हेर्दै हिँड्दैछु, अलि सस्तो मस्तो।
हजुर,
अनि उहाँ आज पनि हेरेर आएँ, अनि महँगो दाम भन्यो,
कति भन?
10 धुला अनि 6 लाख भन्यो।
ए हो, अब
अनि 6 लाख त 6 लाख कतै रासन पानी खाँदै भरे मरिसकिन्छ भनेर अनि लु होस् भन्दै म फेरि बाटो पनि छैन फेरि।
हो लु हामी अशोक दर्जिको घर जाँदैछौँ होइन, लु देखाउनु न त हामीलाई घर है, दर्शकवृन्दहरूले पनि हेर्नुहुन्छ, तपाईँ सँगसँगै जान्छौँ है हामी अशोक दर्जिको घर हेर्नलाई।
हजुर आउनु।
भुइँकटरको बुवा र हामी चाहिँ जाँदैछौँ।
हजुर
तपाईँहरू हेर्दै हुनुहुन्छ गरी खाने भाँडो युट्युब च्यानल र तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँहरूको मनमा के लाग्छ त्यो गर्नुहोला। साथै तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हामी देखाउँदै जानेछौँ। अहिले भुइँकटरको बुवा हुनुहुन्छ, उहाँ चाहिँ उहाँ अशोक दर्जिको घर अवलोकनको लागि चाहिँ यहाँ आउनुभएको छ र हामी पनि उहाँसँगै अशोक दर्जीकैतिर जाँदैछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यो ढुकुरपानी डाकिनीतिर चाहिँ छौँ अहिले हामी। हाम्रो अशोक दर्जीको बुबा पनि घरमा हुनुहुन्छ होला। उहाँ र अशोक दर्जीको बुवा चाहिँ फेरि साथी साथी हुनुहुन्छ। अशोक दर्जी र भुइँकटर पनि एकदम मिल्ने साथी, साह्रै मिल्थ्यो है भुइँकटर र अशोक,
बेलाङ्गीतिर गीत गाएर
गीत गाउँथे।
गीत गाउँथे, हिँड्थे।
ए अशोक दर्जी निवास पनि लेखेको रहेछ है अहिले त। ओहो, यो एकदमै सबभन्दा पछिल्लो अपडेट हो दर्शकवृन्द, हेर्दै हुनुहुन्छ तपाईँहरू। अशोक दर्जी निवास भनेर चाहिँ यहाँनिर लेखिएको छ। उहाँ हाम्रो सरले चाहिँ यहाँ काम गरिराख्नु भएको छ। सर काम भइरहेछ है? हुँदैछ नि। हजुरको शुभ नाम सर? नभनौँ ल, ठिक छ। सरको शुभ नाम भन्नलाई उहाँले चाहनु भएन र हामी पनि फोर्स नगरौँ त्यसलाई। अनि कस्तो लाग्दैछ त तपाईँले अशोक दर्जीको घरमा आइपुग्नु भएको छ अहिले? यता भुइँकटरको बुवा, हजुरको नाम त के पो?
रामबहादुर धिमाल।
रामबहादुर धिमाल होइन? ओ भनेपछि कस्तो लाग्यो त अशोक दर्जीको घर?
मलाई त राम्रो लाग्यो,
राम्रो लाग्यो है?
मेरो पनि यस्तै घर बनिनु पाए हुन्छ।
होइन, उहाँ हाम्रो दर्शकवृन्दहरूले एकदमै हजुरको छोराको अभिनयलाई
अब सोचाइ चाहिँ अब आउँदै हुनुहुन्छ होइन, दिपक सरहरू आउँदै हुनुहुन्छ, हिजो मात्रै आउनुभयो गयो।
देखिराख्नु भएको छ। टाइल काट्ने काम भइरहेछ। अशोक दर्जी निवासमा चाहिँ हामी आइसकेका छौँ। भित्र पनि हेर्ने कि हामी जाउँ है भुइँकटरको बुवा?
हेर्नुहोस् न तपाईँ गएर, म त आइरहेको छु, वल्लो घर पल्लो घर त छु।
हो ए ठिक छ। हजुरले पनि भित्र पनि हेर्दा कस्तो हुँदो रहेछ यसो दर्शकले पनि हेर्नुहुन्छ नि त। जाउँ भित्र हिँड्नुहोस्। हजुर सर, भुइँकटरको बुवा एकदमै उहाँ पनि मिजासिलो मान्छे हुनुहुन्छ।
यस्तै छ।
यहाँ चाहिँ को को उ गर्ने ठाउँ हो? यतापट्टि चाहिँ
र यो अब भएको छैन होला,
यहाँ टाइल लाउने हो?
हिमाउनुहुन्छ होला यस्तै।
ए अनि ढोकामा हेर्नुहोस् त कति राम्रो रहेछ। यो ढोकामा कस्तो राम्रो रहेछ हेर्नु त, बुट्टा कस्तो लाग्यो त्यो देख्दाखेरि हजुरलाई?
हजुर राम्रो लाग्यो, मेरो पनि यस्तै बनिनु पाओस् भन्ने थाहा।
राम्रो लाग्यो है? हजुरको कामना पनि पुरा हुन्छ। हेर्नुहोस् हजुरले अब यस्तो धेरै उ गरिराख्नु भएको छ, छोरा पनि हजुरको अभिनय कति राम्रो गर्नुहुन्छ होइन? भुइँकटरको अभिनय कस्तो लाग्यो हजुरलाई? त आँसु नै आयो होइन त्यो हेर्दाखेरि? किन चाहिँ आँसु आयो भन्नुहोस् त?
दुःख लाग्यो त्यो मलाई त्यो प्लास्टिकहरू टिपेको हो, टिपेको टिपेको आशा आयो मलाई,
ए है, तपाईँलाई त्यस्तो भयो है।
साँच्चै नै माथि।
अनि यतापट्टि कस्तो छ? अब हामी अशोक दर्जीको बुवाले चाहिँ हामीलाई अवलोकन गरेर हामीलाई देखाउँदै हुनुहुन्छ। ए के अरे अशोक दर्जी होइन, भुइँकटरको बुवा होइन?
हजुर हजुर
भुइँकटरको नाम चाहिँ के पो साँच्ची हजुर?
उसको खास अब टिका दिन जन्मको टिका धिमाल थियो, अनि सबैले अल्को नभएर खोचो भएर सबैले भुइँकटर कटहरै अनि भुइँकटरै नामै भयो।
हजुर ए होचो भएर चाहिँ हो त्यो?
यस्तो नै भयो, खालि भुइँकटर जसले बडा टिका झिमल भन्दैन सबै भुइँकटर।
ए ए अनि भनेपछि हजुरलाई यो हजुरले राखेको त नाम होइन भुइँकटर?
होइन, मैले राखेको होइन।
एकदम हजुरसँग भेट भयो, साह्रै खुसी लाग्यो।
हजुर
हजुरलाई हामी देखिन्थ्यौँ उता युट्युबदेखि चाहिँ हजुरले छोरोको अभिनय देखेर चाहिँ तपाईँलाई मन थाम्न नसकिएर चाहिँ तपाईँ भक्कानिएर रुनु भएको थियो।
हजुर हजुर हजुर
त्यो दृश्य पनि हामीले देख्यौँ।
हजुर
त्यो देखेपछि एकदम मलाई पनि एकदम साह्रै दुःख लाग्यो। अनि त्यो हजुरसँग भेटेर के चाहिँ भन्नुहुन्छ हजुरले भन्ने पनि थियो होइन।
हजुर हजुर।
अब हजुरले जे होस् हजुरको आन्तरिक कुराहरू पनि खुलाइदिनु भयो। छोराको अभिनय देखेर हजुरलाई एकदम पीडा भएछ। अब आफ्नो छोराले प्लास्टिक उठाएको गरेको देख्दा त अब मन रोइहाल्छ नि होइन?
हुन्छ नि त्यो अब सानोमा हुर्काइयो ओरियो, पिरोमा थियो, लड्छ कि मर्छ कि भन्ने।
हजुर हजुर
अब माछाले त कोही माछा मार्नु जान्छ भरे गङ्गाटाहरू हुन्छ, गङ्गाटाले हातमा च्यापेन त्यो छोड्दै छोड्दैन।
हो नि, दुख्छ, रगतै निकाल्छ होइन। अनि हजुरको छोराछोरी कतिजना?
मेरो तिनवटा छोरी, त्यही एउटा छोरो, तिनवटा छोरी एउटा छोरो, त्यही भुइँकटर एउटा छोरो, तिनवटा छोरी, ठुली छोरी अहिले आउनुभएको छ।
हजुर हो? ए हजुर आउनु भएको छ?
हजुर, ठुलै छ नि उहाँ बहिनीहरू जत्रो 10मा पढ्छ।
ए ए ए ए उहाँहरू जत्रै हुनुहुन्छ होइन? ओहो। अनि भनेपछि हजुर बिहान बिहानै अशोक दर्जीको घर अवलोकन कस्तो हुँदैछ भनेर हजुरलाई हेर्ने उत्सुकता भएर चाहिँ आउनु भएको छ?
होइन, नजिकै नजिकै परिन्छ, कोही कोही बेला आउँदा पनि भयो।
नजिक छ। हजुर।
त्यति नै।
अब हामी उता हेर्छौँ होला होइन सर?
हजुर
अब यो चाहिँ को सुत्ने कोठा हो त हजुरको विचारमा?
हजुर
यहाँ को सुत्छ होला यो रुममा? अशोकको बुवा आमा कि दिदी हो कि बहिनीहरू? अशोक सुत्ने रुम होला है यो।
हजुर।
पछि आउँदा अशोक त अब हजुर
पहिले त खोलामा बस्नुभएको थियो, साह्रै पीडित भएको थियो क्या उहाँहरू पनि, म भन्दा पनि पीडित भएको थियो क्या उहाँहरू।
एकदम है
खोला आउँथ्यो, बाढी आउँथ्यो, परपास गरेर बस्नुहुन्थ्यो।
बाढी आउँथ्यो, मन दुख्थ्यो है त्यतिखेर पनि हजुरलाई।
दुख्थ्यो नि अब इष्टमित्र भएपछि। मेरो त यहीँ नै थियो र पनि कोही कोही बेला जान्थेँ।
हजुरको पनि घरको अवस्था त एकदम दयनीय छ। हामी गएको नि त हजुरकोमा। अब यो धेरैजनाले हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल होइन, गरी खाने भाँडो भन्ने युट्युब च्यानल हाम्रो चाहिँ यो एकदम धेरैले हेरिराख्नु भएको छ अहिले तत्काल है।
हजुर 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 हजुर।
उहाँहरूलाई चाहिँ अहिले के भन्न चाहनुहुन्छ त हजुर? यो अशोकको घरमा आइपुग्दाखेरि हजुरलाई कस्तो लाग्यो र हजुर अब दर्शकवृन्दहरूलाई चाहिँ अहिले हेरिराख्नु भएकोहरूलाई के भन्न चाहनुहुन्छ त्यो भनिदिनुहोस् न है।
अब म अब पहिलेदेखि नै अङ्कल भन्थ्यौँ, दाजुभाइ भन्ने जस्तै गर्थ्यौँ।
हजुर हजुर हजुर
उहाँ र म जहीँ भेट्दा पनि मलाई कहाँ पुगेर आएको भन्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो।
हजुर सोध्नुहुन्थ्यो। साथी जे होस् मित्र, हजुरको घनिष्ठ मित्र।
हजुर।
ओहो। अनि अब अहिले घर बनिरहँदा तपाईँ कतिचोटि आउनुभयो यहाँनिर हजुर चाहिँ?
यहाँ अब पहिले हुँदाखेरि आइने थियो होइन, यो घर बनिँदा एक खेप आएँ, यो बनिँदै जाँदाखेरि अनि आज आउँदा दुई खेप भयो।
हो आज चाहिँ दुई खेप भयो। ओहो। ल हजुर अब के चाहिँ भन्न चाहनुहुन्छ त? अब एकचोटि हेर्छौँ होला हामी होइन।
हजुर
ए यता यो चाहिँ किचन, यो चाहिँ के खाना पकाउने ठाउँ होइन त? हजुरको पनि यस्तै घर हाम्रो दर्शकवृन्दहरूले एकदमै हजुरको पनि घर देखेर चाहिँ सहयोग पठाइराख्नु भएको छ, कति धेरैले माया गर्नुभएको छ हजुरहरूलाई होइन।
हजुर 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 हजुर
अब हजुरको पनि चाँडै नै अब घर बनिँदैछ होइन।
हजुर
छोराले सानै उमेरमा अभिनय पनि राम्रो गरेर चाहिँ त्यत्रो अब पारिश्रमिक पनि 10,000 पाउनुभयो होइन उहाँले।
हजुर हजुर हजुर।
भुइँकटर हजुरको छोरा हुनुहुन्छ नि?
कसमा जम्मा भएको होला? जम्मा मैले सुनेको चाहिँ 8,60,000 कस्तो भनेको थियो वाइबाले।
हजुर वाइबा सर, हाम्रो पूर्ण बहादुर वाइबा हजुर।
हजुर, आउनुभएको थियो।
ए उहाँसँग मेरो भेट पनि भएको थियो। यता चाहिँ यता चाहिँ हाम्रो यो ढोका पनि साह्रै राम्रो रहेछ है सर।
हजुर।
अब यो चाहिँ के भनिदिएको त हौ त्यो?
यो अब के बनाउन आँटेको हो उहाँहरूले नै अब जानिँदैन। अब यो के राख्ने हो के नराख्ने हो आफूलाई थाहै छैन।
हजुर। अनि भनेपछि हामीले आज भुइँकटरको बुवासँग चाहिँ घर अवलोकन गर्न चाहिँ मौका पाइयो। एकदम हामी पनि एकदम खुसी छौँ उहाँ सरसँग आउन पाइयो।
यता टिन पनि बेरिसक्नु भएको छ है बारीवरी, अस्ति आउँदा त थिएन। यो एकदमै अहिलेसम्मकै पछिल्लो चाहिँ यो अपडेट हो हजुर। दर्शकवृन्दहरू, हजुरहरूले हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला, किनभने यो हजुरहरूकै युट्युब च्यानल हो। तपाईँहरूका लागि हामीले यसरी चाहिँ भिडियोहरू पस्किने गर्छौँ। यहाँ एकजना अवलोकन गर्नै आउनु भएको छ, उहाँलाई पनि सोधौँ है थोरै। म यता भित्र जान्छु है हजुर। हजुर हेर्दै गर्नुहोस्। अब यता चाहिँ यो मुनि टायल लगाएर एकदम राम्रो बनाइएको रहेछ। यहाँनिर यहाँ अवलोकन गर्न आउनुभएको रहेछ एकजना हाम्रो सर। हजुरको शुभ नाम?
मेरो नाम आशिष पोखरेल।
हजुर
घर हेर्न आएको, एकदम साह्रै राम्रो रहेछ होइन, राम्रै बन्दै रहेछ, एकदम मन पऱ्यो घर।
हजुर। तपाईँको घर चाहिँ नजिकै?
मेरो नजिकै होइन, परतिर चोकमा हो एकदम।
ए हजुर। अशोक दर्जी पहिले जब अहिले अशोक दर्जी नभइकन पहिले नै अब उहाँ त गीत गाउँदै हिँड्नुहुन्थ्यो, एकदम राम्रो सुर र स्वरको चाहिँ एकदम धनी मान्छे हुनुहुन्थ्यो।
हजुर,
उहाँले चाहिँ अब कसरी उ गर्नुहुन्थ्यो गाउँमा चाहिँ गीत गाउँदै हजुरहरूको घरतिर पनि आउनुहुन्थ्यो होला है?
हाम्रो घरतिर पनि आउनु भएको छ। मैले धेरैचोटि उसलाई चक्लेट दिएर कहिलेकाहीँ फकाएर गीत गाउनु पनि लागेको थियो।
हजुर
राम्रो छ स्वर।
हजुर।
अनि अब घर हेरौँ भनेर अवलोकन गर्न अहिले बिहान भर्खर आएको।
ए अनि कस्तो लाग्यो त घर? अब फर्स्ट टाइम हो हजुर आउनुभयो
म फर्स्ट टाइम हो, म फर्स्ट टाइम भर्खर आएको। एकदम राम्रो चिटिक्क परेको घर रहेछ, एकदम मन पऱ्यो मलाई।
भनेपछि अशोक दर्जीको छिमेकी तपाईँ। अशोक दर्जीलाई राम्रो छ बाबु गीत, हजुरको स्वर राम्रो छ, हजुरले राम्रो सिक्नु होला भनेर प्रोत्साहन पनि हजुरहरू सबैले गरेरै अब अशोक दर्जी यो ठाउँमा पुग्नु भएको होला होइन?
हजुर हजुर, प्रोत्साहन गयो हामीले गीत गाउन लाउँथ्यौँ होइन, आज त्यसैको नतिजा भयो।
हजुर हजुर।
अहिले राम्रै छ होइन, घर राम्रो लाग्यो। भर्खर म पनि हेर्न आएको, आज पहिलोचोटि हेर्नु आएको।
ए हजुरको घर अनि नजिकै हो?
नजिकै मेरो यहीँ चोकमै हो घर।
ए अनि घर नजिकै भएर पनि किन नआउनु भएको त यत्रो टाइम?
होइन,
यत्रो घर बनिसक्दा हजुर अनि फर्स्ट टाइम भन्नुहुन्छ?
म यहाँ बस्दिनँ थिएँ, म बाहिरै बसेर पढ्छु, धरान बसेर पढ्थेँ।
हजुर।
म भर्खरै सकेर आएको, कलेज सकेर आएको, अनि ठिकै छ हेरौँ त भनेर आज मात्रै आएको।
हुन्छ, हस् त हजुर, धन्यवाद हजुरको यो टाइम दिनुभयो।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद।
25। अब हजुरहरूलाई चाहिँ हामीले यहाँ देखाइरहेछौँ, हेरिराख्नु भएको छ, यति राम्रो घर बनेको छ, यहाँ माथि जिप्सन लगाइएको छ। यो चाहिँ तत्काल अहिले गरिराख्नु भएको। हजुर चाहिँ यहाँ अहिले
म काका हो अशोकको।
है अशोकको काका हुनुहुन्छ?
हजुर
ओहो, अशोकको काका हुनुहुन्छ उहाँ चाहिँ। कस्तो लाग्दैछ त हजुरको भतिज त एकदमै अहिले त देश विदेशमा सबैको मनमुटुमा छाइसक्नु भएको छ।
हजुर
उहाँले त एकदम धेरै नै अब धेरै नै माया पाइरहनु भएको छ। अब यत्रो घर पनि दर्शकले चाहिँ उहाँको लागि भनेर चाहिँ सहयोग स्वरूप होइन, हाम्रो टङ्क सर, हाम्रो डिजे रूपक सर, उहाँहरूले पनि यत्रो साथ सहयोग गरेर यस्तो गरिराख्नु भएको छ।
हजुर।
त्यो देख्दाखेरि चाहिँ हजुरलाई अब कस्तो कस्तो लाग्दैछ, कस्तो महसुस भइरहेछ? एकदम विपन्न परिवार हुनुहुन्थ्यो।
महसुस त अब हामीहरू पहिले भनेको निम्न परिवारको मान्छेहरू होइन, अब अहिले एक्कासी हुँदाखेरि धेरै अब राम्रो खुसी,
हजुर हजुर हजुर। ल
त्यही हो। अब 9 वर्षको बच्चाले अब नसोचेको काम गरिदियो होइन, त्यसमा अब खुसी लागेको छ।
हो, ए हुन्छ, हस् त, नमस्कार।
हुन्छ।